रवि लामिछानेलाई एउटा सहकारीको प्रकरणमा फसाउन खोजिएको छ। फेरि सहकारीको संसदीय समिति बनिएको थियो, क्लियरिटी रूपमा उसले के भनेको छैन भने सहकारीमा यिनको संलग्नता छैन भनेर भनिएको छ। मिडियाका केही हेडलाइन हेऱ्यो भने चाहिँ एकातर्फ रवि लामिछानेको पुष्ट्याइ भएको छ भनेको छ त्यो सहकारी बचतकर्ताको हिनामिना, रकमको हिनामिनामा, अर्कोतर्फ होइन उनको पुष्ट्याइ देखिएन भनेको छ। हामी आम नागरिकलाई यस्तो भ्रमित पार्न खोजिएको छ कि केही मिडियाहरू यही देश हो जहाँ राजा वीरेन्द्रको खुलियाम वंशनाश भएको थियो, आज यो यही देश हो जहाँ यो नेतृत्वकर्तालाई गाली गर्यो भने बरु नागरिक खुसी हुन्छन्, नेतृत्वकर्तालाई काट्छु भन्यो भने खुसी हुन्छन्, नेतृत्वकर्तालाई माया गर्छु भन्ने कोही पनि खुसी हुँदैन। आज केपी ओलीलाई काट्छु भनेर सडकमा निस्क्यो भने गुड जब गुड जब भन्छन्, तर आज केपी ओलीलाई मैले मान्छु भनेर सडकमा निस्क्यो भने हामीलाई नै मार्न आउँछन्। यस्ता व्यक्तिका घाँस पक्कै छिन्नुपर्छ। हो, सही भने हो, तपाईँको घाँस खोज्ने आएको हामी, तपाईँको भाग खोज्ने आएको हो। यो देशको बागडोर सम्हाल्ने व्यक्ति तपाईँ जस्ता मान्छे चाहिएको होइन। यो देशको बागडोर सम्हाल्ने व्यक्ति हामी तपाईँ जस्ता भ्रष्टाचारी, तपाईँ जस्ता तानाशाही, तपाईँ जस्ता तस्कर र अपराधीको संरक्षण गर्ने मान्छे हामीलाई आवश्यकता होइन। त यस्ता व्यक्तिलाई यो देशमा एक सेकेन्ड पनि राख्न हुँदैन, काले लखट्नुपर्छ भनेर हिँडिरहेका छौँ क्या। अब यिनीहरूलाई नेतृत्वकर्तालाई आफ्नो कुर्सी जोगाउन गाह्रो छ। किन? नयाँ शक्तिहरू जुन बालेनको रूपमा आएको छन्, कोही रविको रूपमा आएका छन्, कोही हर्कको रूपमा आएका छन्, कोही गोपीको रूपमा आएका छन्, केही साथीहरू हामी सडकमै आइरहेका छौँ। यिनीहरूको सबभन्दा ठुलो च्यालेन्जिङ पोइन्ट अब यो नयाँ शक्ति हो। उनीहरूलाई यदि यो नयाँ शक्तिलाई परास्त गर्न सकियो भने आफ्नो विरासत सधैँभरि कायम राखिराख्न सकिन्छ। मजाले छाती ठोकेर भनिरहेका छन् कि मेरा कार्यकर्ता 10 लाख छन् देशैभरि। 10 लाख कार्यकर्ता भएको एमाले पार्टीका अध्यक्षको फलोवर्स हेर्नु 6 लाख छ। 10 लाख कार्यकर्ता भएको ठाउँमा त उसका दाजु भाइ दिदी बहिनीले फलो गर्दा पनि कमसेकम 20-25 लाख हुनुपर्थ्यो होला। बिचरा नागरिकलाई भ्रम छरेर भएका उद्योग कल कारखाना सबै बन्द गराएर लिएको ऋण पनि दिनदिनै तारन्तार फोन आइरहन्छ ब्याङ्क रातभरि।
कति बिचरा भन्ने नागरिकलाई
बिचरा ऊ यता ब्याङ्कको फोन, यता घरबेटीको फोन, यता ब्याजको फोन, यता बुढीको फोन, यता छोराको फोन, यता स्कुलको फोन, यता कलेजको फोन, जतासुकैको फोनको प्रेसरले गर्दा कुनै व्यापारी त मर्न बाध्य भइरहेछ। उसले गल्ती के गरेको थियो होला र बिचरा म नेपालमै केही गर्छु भनेर बस्न खोजेको थियो नि। कहीँ यसो केही काम गर्नु गयो भने म नेपाली नागरिक हो भनेर जानुहोस् त, तपाईँको केही कामै हुँदैन कहीँ पनि। तर म एमालेको कार्यकर्ता, म माओवादीको कार्यकर्ता, म काङ्ग्रेसको कार्यकर्ता बन्न जानुहोस् त, तपाईँको काम नहुने काम पनि भइदिन्छ। यसले गर्दा पनि शक्तिलाई प्रयोग गरेर भए पनि एउटा लाभ लिनको निमित्त, सहज बनाउनको निमित्त नागरिकहरू अहिले कुनै पार्टीको कार्यकर्ता बन्न विवश छन्। दुईजना मान्छेबाट जागरण जागिरहेको छ, एकजना त्यो दुईजना मान्छे बिस्तारै बिस्तारै बढ्दै बढ्दै करोडौँको सङ्ख्यामा पुग्नेछ। र जब त्यो करोडौँ सङ्ख्यामा पुगिसके पश्चात, जब त्यो करोडको मास यो सडकमा निस्कन्छ नि, त्यस पश्चात यी नेतृत्वकर्ता कहाँ भाग्ने हुन् बिचरा। मलाई त त्यो छेड सम्झिँदा माया लागिरहेको छ। 52 सालबाट सुरुवात भएको हो नि राजा फाल्ने आन्दोलन त 52 सालबाट सुरुवात भएको हो। 62-63को आन्दोलन, पहिलो आन्दोलन 7 दलले आयोजना गरेको आन्दोलन 6जना मान्छे सडकमा उत्रेर सुरुवात भएको हो। राणा शासन 105 वर्षभन्दा बढी नेपालमा जडा गाडेर बसेको जानीय राणा शासनलाई फाल्नको निमित्त बिचरा उनीहरूलाई 12 वर्ष लाग्यो। त्यो पनि 5जना व्यक्तिले सुरुवात गरेको आन्दोलनबाट त्यो जानीय राणा शासनको अन्त्य भयो नि। जुन किसिमको अवहेव चलिरहेको छ, आन्दोलन चलिरहेको छ, सानो ग्राभिटी होइन। अझ जतासुकै जानुहोस् हेर्नुहोस्, जहाँ कार्यक्रम गर्न जाउँ हामी, राज्य यस्तो डराउँछ कि कता के पो गर्ने हो, कता के पछि पो हाल्ने हो कि, कता मेरो विरोध पो गरिहाल्ने हो कि भन्दा आन्दोलन हामी 100 जना छ भने 200 जना पुलिस पठाउँछ, 500 जना छ भने 1000 जना पुलिस पठाउँछ। किन म आज मेरा बाबालाई यहाँ एक्लै छोडेर, बा आमालाई एक्लै छोडेर जान विवश छु? कसले गर्दा? राज्यले गर्दा होइन। आज म विवश भएँ मात्र होइन, आज तपाईँ हामी गाउँमा डुलाउँ त युवा कोही छन्? कोही देख्नुभयो युवा? यस्तै किसिमले सहेर बसिराख्ने हो, यिनीहरूलाई नलखेट्ने हो, यिनीहरूको विरोध नगर्ने हो, यिनीहरूलाई निमिट्यान नपार्ने हो भने आज मेरो बाबुआमा त बिचरा झन् यो घरमा कुरेर बस्नु भएको छ, भोलि बिहान मेरा बाबुआमा पनि रहँदैनन् क्या। अनि मैले मेरो बाउलाई, मेरो आमालाई, मलाई, मेरो भाइलाई, मेरो छोरालाई, मेरो श्रीमतीलाई सबैलाई अलग गराउने यो सिस्टमलाई, यो राज्यलाई हो ठिक हो भनेर सहेर बस्ने या उत्रने। एउटा धर्मभक्त ढकाल भन्ने व्यक्तिलाई, खाना खाइरहेको व्यक्तिलाई पछाडि एउटा बन्चरो हानेर चिरेर मारेर तिमी जेल जाने, नागरिकलाई के भनिदिने? म राजनीतिक मुद्दामा जेल गएको हो, म देशको र जनताको निमित्त लड्दा जेल गएको भनेर नागरिकलाई भरम पार्दैन। अनि साथीहरू भन्नुहुन्छ हाम्रो कमान्डो, हाम्रो अध्यक्ष त तिमीहरूको निमित्त लड्दा लड्दै जेल गएको अरे। भुटन चौधरी भन्ने व्यक्तिलाई मारेर जेल जाने केपी ओली, मैले भने होइन, अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले भने हो। राष्ट्रपतिले रामचन्द्र पौडेलले के भन्नुभयो भने केपी ओली 10 वर्ष जेल बसेको राजनीतिक मुद्दामा होइन, नागरिकको मुद्दामा बोल्दा बोल्दै धरपकड गरे होइन, भुटन चौधरीलाई मारेर गएका हुन् रे। ज्यानमारालाई जेल राखेको चिजलाई चाहिँ हामीले सम्मान गरिदिइरहेका छौँ। राजनीतिक मुद्दामा गएको भनेर उनबाट शिक्षा लिइरहेका छौँ। त्यस्ता व्यक्तिबाट यो देश बन्छ भन्ने आशा राखेका छौँ भने हामी सबैभन्दा ठुलो मूर्ख हो। मजाले छाती ठोकेर भनिरहेका छन् कि मेरा कार्यकर्ता 10 लाख छन् देशैभरि। 10 लाख कार्यकर्ता भएको एमाले पार्टीका अध्यक्षको फलोवर्स हेर्नु 6 लाख छ। 10 लाख कार्यकर्ता भएको ठाउँमा त उसका दाजु भाइ दिदी बहिनीले फलो गर्दा पनि कमसेकम 20-25 लाख हुनुपर्थ्यो होला। एक दिन अभियान चलाउँदा उनको फलोवर्स घटेर 70,000, 60,000, 65,000 घट्यो। एक दिन अभियान चलाउँदा मान्नुहोस् कि एउटा सञ्जालको विद्रोह गरिरहँदा 70,000ले उनलाई विद्रोह गरे, 70,000ले उनको साथ छोडे सञ्जालबाट भने हामी साँच्चीकै यस्तै किसिमको विद्रोहहरू सञ्जालबाट सडकबाट गऱ्यो भने उनलाई ती 10 लाख कार्यकर्ता भन्न जसरी एउटा चाहिँ दम दिइरहेका छन्, घोकाइरहेका छन्, हामीलाई भ्रम छरिरहेका छन्। म 10 लाख कार्यकर्ता छन् भने त लाग्दै लाग्दैन। अहिले 10 लाख कार्यकर्ता छन् भने कमसेकम पनि कार्यकर्ता त शिक्षित पनि छन् होला, त्यो 6 लाख फलोवर्स हुन्छ होला। ठिक छ, फलोवर्समा नजाउँ, फलोवर्सले मान्छेको कार्यकर्ता निर्धारण गर्ने होइन। तथापि 10 लाख कार्यकर्ता भएको एउटा खतरा बाउन्ड्री भएको एमाले शक्तिलाई व्यक्ति बिचरा न उसको शक्ति छ, न सङ्गठन छ, न केही छ, त्यसको पनि एउटा स्ट्याटस, केवल एक स्ट्याटसले त्यो पार्टीको अहिले पार्टीलाई मजाले खुइल्याउन सफल भइरहेको छ। फेरि मैले पार्टीको कुरा गरिरहँदा पार्टीको विचारसँग मेरो खासै आपत्ति होइन, तर पार्टीलाई नेतृत्व गरेका नेतृत्वकर्ता जुन तानाशाही प्रवृत्ति केपी ओलीले देखाएका छन्, केपी ओली प्रवृत्तिलाई निमिट्याउन पार्नको निमित्त धेरै केही चाहिँदै चाहिँदो रहन्छ नि।
जस्तो प्रधानमन्त्रीज्यूको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरू या अहिलेको नयाँ पुस्ता, नयाँ जेनेरेसन युवाहरू चाहिँ उहाँहरूको भाग खोज्नको लागि राजनीतिमा आएको संज्ञा दिनुभयो उहाँले।
मैले त्यही भनिरहेको छु, सही भन्नुभएको तपाईँले, हामी तपाईँको भाग नै खोज्न आएको हो, किनकि यो देशको भाग राष्ट्र र राष्ट्रप्रेमी मान्छेलाई मात्र पुग्नु पर्थ्यो। यो देशको भाग जसले समृद्धिको सपना बाहिर नारामा मात्र होइन मनबाटै ल्याउन सक्छ, त्यसलाई यो देशको भाग दिनु पर्थ्यो। त्यसको भागमा यो देशको गाँस जानु पर्थ्यो। आज देशका नागरिकलाई भ्रम छरेर म तिमीहरूको निमित्त काम गर्छु भनेर सत्तामा गइसके पश्चात आम नागरिकलाई तिमीलाई विरोध गरेकै भरमा च्यापचुप्प समाएका छौ। यहाँ मात्र हो र केन्द्रमा पनि समाइएको छ नि त। केपी ओलीलाई अनफलो गर्ने अभियान सक्सेस बनाऊ भनेर एउटा साथीले स्टाटस लेखेकै भरमा उनीमाथि धरपकड भएको छ। उनी अहिले पनि भित्र हिरासतमा बसिरहेका छन्। हामी यो देश समृद्ध हुनुपर्छ, भ्रष्टाचार निर्मूलीकरण हुनुपर्छ र सुशासनको अभियान कायम गर्नुपर्छ, सुशासन हुनुपर्छ भनेर लागिरहँदा हामीमाथि पनि कैयौँपटक धरपकड भएको छ, लाठी प्रहार भएको छ, हिरासत गइएको छ नि। यस्ता किसिमका अराजक, यस्ता किसिमका निरङ्कुशता, यस्ता किसिमका अधिनायकवादी प्रवृत्ति देखाइरहँदा यस्ता व्यक्तिलाई गाँस दिने होइन, यस्ता व्यक्तिका गाँस पक्कै छिन्नुपर्छ। हो, सही भने हो, तपाईँको गाँस खोज्ने आएको हो हामी, तपाईँको भाग खोज्ने आएको हो। यो देशको बागडोर सम्हाल्ने व्यक्ति तपाईँ जस्ता मान्छे चाहिएको होइन। यो देशको बागडोर सम्हाल्ने व्यक्ति, यो देशलाई मनबाट माया गर्ने मान्छे चाहिए हो क्या।
जस्तो हो,
हामी तपाईँ जस्ता भ्रष्टाचारी, तपाईँ जस्ता तानाशाही, तपाईँ जस्ता तस्कर र अपराधीको संरक्षण गर्ने मान्छे हामीलाई आवश्यकता होइन।
त्यस्ता मान्छेलाई के गर्नुपर्छ त्यसो भए? भ्रष्टाचारीको संरक्षण गर्ने मान्छेलाई अब युवाले के गर्ने?
हामी त निरन्तर रूपमा यो के गर्नुपर्छ भन्नुभएको छ, मलाई त अचम्म लाग्यो। हामी त यस्ता व्यक्तिलाई यो देशमा एक सेकेन्ड पनि राख्नु हुँदैन, तत्कालै लखट्नुपर्छ भनेर हिँडिरहेका छौँ क्या। त्यसैको बाछिटो स्वरूप, त्यसैको अभय
सहज छ, लखेट्न सहज छ।
स्वरूप आज हामी बागलुङमा आइरहेका छौँ नि। लखट्न त सर हेर्नुहोस्, एउटा घरमा बसिरहेको एउटा सामान्य जनावर कुकुरलाई त लखट्न सजिलो छैन। हेर्नुहोस्, ऊ पनि लखेट्यो भने फेरि फर्किन्छ, आउँछ, कम गाह्रो छ एउटा जनावरलाई लखट्न त। ऊ त मान्छे हो, देशको बागडोर सम्हालेर बसिरहेको छ, प्रधानमन्त्री भएर बसेको छ, तीन तीन पटकसम्म बागडोर सम्हालेका छन्, कसैले 5 पटकसम्म। सहज छैन, सहज छैन, सही कुरा गर्नुभयो, सहज छैन, तर असम्भव छैन, सम्भव छ। नागरिक साँच्चीकै जुटेको दिनमा यो असम्भव चाहिँ होइन।
कहिले जुट्छन् त नागरिक? तपाईँहरूले जगाउने यति गर्नुभएको छ, अहिलेसम्म नागरिक सामाजिक सञ्जालका भित्ताबाट बाहिर निस्कन सकेको अवस्था त छैन।
सुन्नुहोस् न, बिचरा नागरिकलाई भ्रम छरेर भएका उद्योग कल कारखाना सबै बन्द गराएर अलिकति केही गर्छु भनेर नेपालमै बिजनेस गर्छु भनेर ब्याङ्कबाट ऋण लियो भने यो सरकारको गलत नीतिले गर्दा त्यो व्यापार पनि चौपट हुन्छ।
कति बिचरा बने नागरिकलाई?
लिएको ऋण पनि दिनदिनै तारन्तार फोन आइरहन्छ ब्याङ्कबाट, रातभरि बिचरा ऊ यता ब्याङ्कको फोन, यता घरबेटीको फोन, यता ब्याजको फोन, यता बुढीको फोन, यता छोराको फोन, यता स्कुलको फोन, यता कलेजको फोन, जतासुकैको फोनको प्रेसरले गर्दा कुनै व्यापार त मर्न बाध्य भइरहेछ। उसले गल्ती के गरेको थियो होला र बिचरा म नेपालमै केही गर्छु भनेर बस्न खोजेको थियो नि। यस्तो नीति ल्याइदिए कि हाम्रो सरकारले तिमी नेपालमा नबस, तिमी विदेश जाऊ, किनकि अलिकति बलिया मान्छे खाडीतिर जाऊ, बुद्धि भएका मान्छे युरोप अस्ट्रेलियातिर जाऊ, जसले गर्दा यो देशमा लड्नको निमित्त बलिया मान्छे पनि कोही हुँदैनन्, एउटा भौतिक रूपमा लड्नको निमित्त बलिया मान्छे सबै खाडीमा छन्, वैचारिक रूपमा लड्नको निमित्त तयार भएका मान्छे, वैचारिक रूपमा लड्न सक्ने मान्छे सबै युरोप अमेरिकातिर छन्। अनि यहाँ जति पनि छन् हामी यस्ता मान्छेहरू के सर्टेन धेरै छैन, हामी खासै हाम्रो सङ्ख्या अलिक कम छ। यस कारणले गर्दा हाम्रो सङ्ख्या कम भएपछि यिनीहरूलाई दबाउनु पनि सजिलो भयो। अनि अरू केही साथीहरू छन् जो त दास भएर बसेका छन् बिचरा, जसलाई फेरि थाहा छ, उनीहरूलाई थाहा पनि छैन कि म दास भइरहेको छु भन्ने। कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी, कहिले के कहिले के को त्यो धागोमा बेराएर त्यो बाँधेर हामीलाई बन्धन बनाइरहेका छन्। अनि बाध्यता पनि छ बिचरा, कहीँ यसो केही काम गर्नु गयो भने म नेपाली नागरिक हो भनेर जानुहोस् त, तपाईँको केही कामै हुँदैन कहीँ पनि। तर म एमालेको कार्यकर्ता, म माओवादीको कार्यकर्ता, म काङ्ग्रेसको कार्यकर्ता बन्न जानुहोस् त, तपाईँको काम नहुने काम पनि भइदिन्छ। यसले गर्दा पनि शक्तिलाई प्रयोग गरेर भए पनि एउटा लाभ लिनको निमित्त, सहज बनाउनको निमित्त नागरिकहरू अहिले कुनै पार्टीको कार्यकर्ता बन्न विवश छन्। तर एक दिन एक दिन अवश्य हुनेछ। हामी जागरण जगाइरहेका छौँ। होला करोडौँको सङ्ख्यामा तत्कालै जागरण नजाग्ला, होला लाखौँको सङ्ख्यामा तत्कालै जागरण नजाग्ला, कमसेकम पनि आज बागलुङ आइरहँदा एकजना मान्छेमा त जागरण जागिरहेको छ, दुईजना मान्छेमा त जागरण जागिरहेको छ। त्यो एकजना त्यो दुईजना मान्छे बिस्तारै बिस्तारै बढ्दै बढ्दै करोडौँको सङ्ख्यामा पुग्नेछ। र जब त्यो करोडौँ सङ्ख्यामा पुगिसके पश्चात, जब त्यो करोडको मास यो सडकमा निस्कन्छ नि, त्यस पश्चात यी नेतृत्वकर्ता कहाँ भाग्ने हुन् बिचरा। मलाई त त्यो छेड सम्झिँदा माया लागिरहेको छ क्या, दया लागिरहेको छ।
तपाईँहरूले आन्दोलन गर्दा चाहे माइतीघरमा होस् चाहे सिंहदरबार वरिपरि होस्, हामी एकै हप्तामा सिंहदरबार र बालुवाटार कब्जा गरेर खाली गरेर हामी सत्ता लिन्छौँ, नत्र कि त सत्ता देऊ नत्र लखेट्छौँ भन्ने किसिमको आन्दोलन भयो।
होइन, हामीले एक हप्तामा भनेका छैनौँ,
20-22 दिन आन्दोलन चल्यो, त्यस पछाडि काठमाडौँका सडकका आन्दोलनहरू शान्त भए।
नै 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 नै, हामीले कहीँ पनि कोर्ट गरेर एक हप्ता दुई हप्ता भनेर समय तोकेका छैनौँ, समय सीमा निर्धारण गरेका छैनौँ। छिटै छिटै हुन्छ भनेका छौँ। छिटै भनेको के हो भने 10 वर्षलाई हेऱ्यो भने 2 वर्ष छिटो हो, 2 वर्षलाई हेऱ्यो भने 6 महिना छिटो हो, 6 महिनालाई हेऱ्यो भने 3 महिना छिटो हो। छिटै भनेको मतलब 2 घन्टालाई हेऱ्यो भने आधी घन्टा छिटो हो। यसर्थ छिटै भने त्यसको भाषा फरक हुनसक्छ। हिजो 62-63को आन्दोलन त 52 सालबाट सुरुवात भएको हो नि, राजा फाल्ने आन्दोलन त 52 सालबाट सुरुवात भएको हो। 62-63को आन्दोलन पहिलो आन्दोलन 7 दलले आयोजना गरेको आन्दोलन 6 जना मान्छे सडकमा उत्रेर सुरुवात भएको हो। राणा शासन 105 वर्षभन्दा बढी नेपालमा जडा गाडेर बसेको जानीय राणा शासनलाई फाल्नको निमित्त बिचरा उनीहरूलाई 12 वर्ष लाग्यो। त्यो पनि 5जना व्यक्तिले सुरुवात गरेको आन्दोलनबाट त्यो जानीय राणा शासनको अन्त्य भयो नि। यसर्थ यो जुन किसिमको अवहेब चलिरहेको छ, आन्दोलन चलिरहेको छ, सानो ग्राभिटी होइन। आज जतासुकै जानुहोस्, हेर्नुहोस्, जहाँ कार्यक्रम गर्न जाउँ हामी, राज्य यस्तो डराउँछ कि कता के पो गर्ने हो, कता के पछि पो हाल्ने हो कि, कता मेरो विरोध पो गरिहाल्ने हो कि भन्दा भनेर आन्दोलन हामी 100 जना छ भने 200 जना पुलिस पठाउँछ, 500 जना छ भने 1000 जना पुलिस पठाउँछ। त्यस्तो डराइरहेको, त्यस्तो कमजोर मानसिकताबाट राज्य थरथर कामिरहेको छ। यसर्थ हामीले यो आन्दोलन कहिलेसम्म चल्छ, के चल्छ भन्ने पाटो फरक रहला। मेन कुरा चाहिँ यिनीहरू भाग्छन्, नभागी सुखै छैन क्या। नभागेसम्म त यो देशमा कि त नागरिक सधैँ यस्तै किसिमले बर्बर अवस्थाबाट सहेर बसिरहनु पर्यो, दास भएर बसिरहनु पर्यो, हामी सधैँभरि अन्याय अत्याचार सहेर बस्नु पर्यो।
आखिर भागेर कहाँ जाने?
यो भ्रष्टाचारीहरूले बनाएको शासन, बनाएको आदेशलाई हो हजुर नमस्कार भनेर आदेशलाई सिरोपरे गरेर बस्नु पर्यो। आज म विरोध गरिरहँदा मेरो हातमा हातकडी हाले पनि म चुपचाप लागेर हिरासतमा त्यो चिसो सिँढीमा सुत्न बाध्य हुनु पर्यो। आज मेरा बाबुआमाहरू मलाई, आज मेरो यही म घरमा छु क्या, मलाई सधैँभरि मेरो बाबुआमासँग बस्न मन छ, बस्न मन छ मलाई अझै पनि यही हरियो परियोमा यहीँको अर्ग्यानिक तरकारी खाएर बाबुआमासँग बा के छ आमा के छ भनेर मजाले बाबुको काखमा सुत्न मन छ, यहीँ माथि आनन्दले कोठामा बस्न मन छ, यहीँ बागलुङ बजारमा व्यवसाय गर्न मन छ, यहीँ बिहान दिनभरि गएर बेलुका बाबाआमाको के छ बाबा मम्मी यसो दुःख सुखका कुरा गर्न मन छ, आमाले पकाएको मिठो मिठो मसिनो खान मन छ। किन म आज काठमाडौँ जान विवश छु? किन म आज मेरा बाबालाई यहाँ एक्लै छोडेर, बा आमालाई एक्लै छोडेर जान विवश छु? कसले गर्दा? राज्यले गर्दा होइन। आज म विवश भएँ मात्र होइन, आज तपाईँ हामी गाउँमा डुलाउँ त युवा कोही छन्? कोही देख्नुभयो युवा? एक दुईजना भन्दा युवा कोही देख्नु भएको छ? आज जिल्लामा एक दुईजना, जिल्लामा एक किसिमको एउटा कार्यक्रम गरौँ भने अलि बलिया भएका मान्छे सबै खाडीतिर छन्, बुद्धि भएका मान्छे सबै युरोप र अस्ट्रेलियातिर छन्, अनि कसले विद्रोह गर्ने? यसर्थ यस्तै किसिमले सहेर बसिराख्ने हो, यिनीहरूलाई नलखेट्ने हो, यिनीहरूको विरोध नगर्ने हो, यिनीहरूलाई निमिटान नपार्ने हो भने आज मेरो बाबुआमा त बिचरा झन् यो घरमा कुरेर बस्नु भएको छ, भोलि बिहान मेरो बाबुआमा पनि रहँदैनन् क्या। अनि मैले मेरो बाउलाई, मेरो आमालाई, मलाई, मेरो भाइलाई, मेरो छोरालाई, मेरो श्रीमतीलाई सबैलाई अलग गराउने यो सिस्टमलाई, यो राज्यलाई हो ठिक हो भनेर सहेर बस्ने या उत्रने? उत्रनुपर्छ। उत्रेको दिन नै मैले भनिहालेँ, उत्रेको दिन जहिले पनि हुनसक्छ।
वर्तमान प्रधानमन्त्री
त्यो दिन चाहिँ यिनीहरूको अन्त्य हो। त्यो दिन चाहिँ यिनीहरू भाग्ने हुन्, नभागे सुख छैन। तत्काल आउला, पछि आउला, आज आउला, भोलि आउला, जहिले पनि आउन सक्छ।
केपी ओलीलाई के भन्न चाहनुहुन्छ त्यसो भए?
मैले त प्रधानमन्त्री मानेकै छैन। प्रधानमन्त्री मानेको भए तिमी किन छोडो भन्थेँ र मैले। यी केपी ओलीको नाममा भएका तानाशाही प्रवृत्ति हुन्, भ्रष्टाचारी प्रवृत्ति हुन्, गलत चिजलाई प्रश्रय गर्ने, राम्रो मान्छेलाई हुङ्कार गर्ने। तिमी हाम्रो भाग खोज्न आयो भन्ने, हिजो तिमीले भाग खोज्न गएको होइन, त्यसो भए हिजो तिमीले सिकाएको होइन। एउटा कुनै एउटा चाहिँ एउटा धर्मभक्त ढकाल भन्ने व्यक्तिलाई, खाना खाइरहेको व्यक्तिलाई पछाडि एउटा बन्चरो हानेर चिरेर मारेर तिमी जेल जाने, नागरिकलाई के भनिदिने? म राजनीतिक मुद्दामा जेल गएको हो, म देशको र जनताको निम्ति लड्दा जेल गएको भनेर नागरिकलाई भरम पार्दिने। अनि केही साथीहरू भन्नुहुन्छ हाम्रो कमान्डो, हाम्रो अध्यक्ष त तिमीहरूको निमित्त लड्दा लड्दै जेल गएको हो रे, भुटन चौधरी भन्ने व्यक्तिलाई मारेर जेल जाने केपी ओली। मैले भने होइन, अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले भने हो। राष्ट्रपतिले रामचन्द्र पौडेलले के भन्नुभयो भने केपी ओली 10 वर्ष जेल बसेको राजनीतिक मुद्दामा होइन, नागरिकको मुद्दामा बोल्दा बोल्दै धरपकड गरे होइन, भुटन चौधरीलाई मारेर गएका हुन् रे। ज्यानमारालाई जेल राखेको चिजलाई चाहिँ हामीले सम्मान गरिदिइरहेका छौँ, राजनीतिक मुद्दामा गएको भनेर उनबाट शिक्षा लिइरहेका छौँ। त्यस्ता व्यक्तिबाट यो देश बन्छ भन्ने आशा राखेका छौँ भने हामी सबैभन्दा ठुलो मूर्ख हो। केपी ओली प्रधानमन्त्री होइनन्, केपी ओली देशको सबभन्दा भ्रष्ट तत्त्व हुन्, केपी ओली सबभन्दा देशको खराब तत्त्व हुन्। तिनलाई जरीबाट उखाल्न सक्नुपर्छ। आज म आग्रह गर्छु एमालेका कार्यकर्ताका साथीहरू, एमाले पार्टीका साथीहरूलाई, तपाईँहरूको विचार राम्रो छ, पार्टी राम्रो छ, तपाईँको पार्टी मदन भण्डारीको पार्टी हो साथी हो, तपाईँको पार्टी मनमोहनको पार्टी हो। यस्ता राम्रा राम्रा भेटघाट क्रान्तिकारी नेतृत्वको पार्टीमा भित्र रहेर तिमीले आज केपी ओलीको चम्चा बनिरहेका छौ भने भोलि बिहान एमालेको हुनसक्छ नि। यसर्थ तत्कालै उठ्नुपर्छ तिमीहरू, केपी ओलीको तानाशाह प्रवृत्तिको विरुद्ध उठ्नुपर्छ, भ्रष्ट प्रवृत्तिको, भ्रष्टाचारलाई प्रश्रय गर्ने प्रवृत्तिको विरुद्ध उठ्न सक्नुपर्छ। र विशेष गरी पछिल्लो समयमा नागरिकलाई जुन किसिमले अत्याचारको पराकाष्ठा नागेका छन्, त्यो पराकाष्ठा नाग्ने व्यक्ति केपी ओली हुन्, यिनको विरुद्ध नाग्नुपर्छ।
तर भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्नुभएको छ प्रधानमन्त्रीले, देशमा सुशासन ल्याउँछु भन्नुभएको छ
अनि त्यसो भए हाम्रा अहिलेका दीपक खड्का ऊर्जा मन्त्री को हुन्, आर्जु राणा को हुन्?
मन्त्री।
ती भ्रष्टाचारी होइनन्, ती मन्त्री हुन् तिनीहरू। यस्तै त समस्या छ यो देशमा। जसले मान्छे काटेर 10 वर्ष जेल गयो त्यो मान्छे प्रधानमन्त्री बन्छ। यो देशमा जसले त नेपालको नागरिक होइनस् भनेर जबरजस्ती त भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी होस् भनेर अमेरिका पठाउन खोजिन्छ, ऊ आएर परराष्ट्र मन्त्री बन्छ। जसले नेपालको सरकारको स्वामित्वमा रहेको स्काउटको भवनलाई आफ्नो नाममा रातारात पास गर्छ त्यो मान्छे ऊर्जा मन्त्री बन्छ। जो सहकारीको काण्डमा 13 करोडभन्दा बढी ल्वात्तै खाएर बुढीसँग नक्कली डिभोर्स गरेर बसेको एउटा पार्टीको उपसभापतिका के दुईटा ठेउके महामन्त्रीहरू, ए पार्टी अर्को एउटा कुनै पात्रलाई रवि लामिछानेलाई सहकारी ठग, सहकारी ठग, सहकारी ठग भनेर घाँटी सुकुन्जेल कराए। आज आफ्नै उपसभापति 13 करोड 15 करोड सहकारी बचतकर्ताको रकम हिना हिनामा मुछिएका छन्। आज बिचरा कुनै मुसोको दुलामा छिरेर बसेका छन्, we don't know कहाँ छन् थाहा छैन। एमाले पनि घाँको सुकाइरहेको थियो, एमाले पनि घाँको सुकाइरहेको थियो। तिनै सार्वजनिक लेखा समितिका अध्यक्ष ऋषिकेश खनाल, मोरङका एउटा सांसद, उनी पनि लगभग 5-6 करोड रकम सहकारीको बचतकर्ताको हिनामिना रकम भएकोमा आफै मुछिएका छन्। एमाले, काङ्ग्रेस, माओवादीका नाम छ्यासो छुस्सो आएका छन्, त्यति धेरै भेटघाट पर्सनको नाम त आएको छैन। जो आज त के भनेको छ भने अब यो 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 भाषा त राम्रो होइन होला, आफै बोक्सी आफै धामी भने जस्तै क्या, आफै गल्ती गरेको छ, आफै अपराधी छ, अपराधीलाई पक्राउ भनेको छ कि, आफै चोर्दै हिँडेको छ, ए चोर त पक्री भनेको छ, आफै मान्छे मार्दै हिँडेको छ, मान्छे मार्नु हुन्न भनेको छ, आफै आम धेरै नागरिकका अरबौँ अरब पैसा, ए मेरो बागलुङ नगरपालिका, ए मेरो बागलुङ जिल्लामा 2 अरबभन्दा बढी पैसा खाएर भाग्ने मान्छे को? देवकुमार नेपाली। तिनी कहाँका, तिनी कसका पार्टीका कार्यकर्ता हुन्? एमालेका। एमाले र काङ्ग्रेस मिलेर अरबौँ अरबभन्दा बढी बचत, अरबौँ अरबभन्दा बढी पैसा कर्ल्याम कुर्लुममा खाएर भाग्न सहयोग गर्ने, अनि आज औँला उठाइदिन रवि लामिछानेलाई, आज औँला उठाइदिन आम नागरिकलाई, अरूलाई औँला आफैले आफैलाई उठाउनुपर्छ। अब आफैले आफैलाई सजायको भागीदार बनाउनुपर्छ। अनि म भ्रष्टाचारीको मुख हेर्दिनँ भन्ने मुख, त्यसो भए तिमी ऐना नहेर कहिले पनि। अब तिमी मन्त्रीको अनुहार नहेर मन्त्रीमण्डललाई चेन्ज गर, स्वयं आफैबाट परास्त हुन सिक। किनभने
भनेको आज एमाले पतनको बाटोमा छ।
स्योर एउटा राष्ट्रभक्ति व्यक्तिलाई चलाइरहँदा ऊ पतन हुन्छ, स्वाभाविक हो। हिजो पनि उनीहरूले सिकाएको हो।
निरङ्कुशताको विरुद्ध निरङ्कुशता जब जब बढ्दै जान्छ राष्ट्रमा, देशमा, जब नागरिकहरूका समस्याहरू समाधान नगरेर नागरिकलाई झन् दमन गर्ने नीति शक्ति सरकारले अख्तियार गर्छ, त्यतिखेर नागरिकहरू सडकमा उत्रनेछन्। होला आज समय थोरै उत्रे होलान्, तर समय त आउँछ नि एक दिन त, कसो नआउला र भने जबै नागरिकहरूले 1 किलो चामल किन्नको लागि 500-600 रुपियाँ तिर्नुपर्ने अवस्था आउन सक्छ, जब 1 किलो आलु किन्नको लागि अहिले 50-60 छ होला, 1000-1200 रुपियाँ तिर्ने अवस्था आउन सक्छ। जब एउटा नागरिक सहरमा कोठा खोलेर बस्नुको निमित्त उसले आज 5-6 हजारमा भाडा पाउँछ होला, भोलि बिहान 50-60 हजार तिर्ने अवस्था आउन सक्छ। जब एउटा नागरिक न्याय दे भनेर प्रहरी चौकीमा गइरहँदा उल्टै उसलाई कुटेर पठाउने अवस्था आउन सक्छ। यी नागरिकहरू त्यस्तो अवस्थाबाट पक्कै पनि सहेर त बस्दैन नि त। जब उत्कर्ष नाग्छ निरङ्कुशताको, जब उत्कर्ष नाग्छ सहनशीलताको, त्यतिखेर त्यो क्रान्तिको ज्वारभाटा फुट्नेछ, निस्कनेछ। त्यसले यी भइरहेका यथास्थितिवादी दलहरू कोही पनि रहँदैनन्। यसर्थ हामीले निरन्तर भनिरहेका छौँ, हे यथास्थितिवादी दलका पार्टीका शीर्षस्थ नेतृत्वहरू, सुध्रे चाँडै, सुध्रिने समय त छैन अब। यसर्थ सबभन्दा तिम्रो राम्रो उपाय भनेको आफ्नो बाटो सोझाउ, नागरिकको हातमा सत्ता छोड। बालेन जस्ता मान्छे, रवि जस्ता मान्छेलाई फसाउने होइन, ती मान्छेलाई पुज्न सिक, माला लगाउन सिक। आज भोलि केही दिन पछाडि केपी ओलीज्यूले एउटा सेतो टावर पनि उद्घाटन गर्दै हुनुहुन्छ अरे। हाम्रा साथीहरू त्यहाँ गएर केपी ओलीलाई लखेट्ने अभियान पनि चलाएका छन्। कति ठाउँमा लखेटिने क्या तिमीहरू? लाज त कमसेकम लाज त मान। अब नागरिकले मेरो अनुहारै हेर्न चाहँदैन भन्ने थाहा पाई थाहा पाई तिमीहरू नागरिकको अगाडि उद्घाटन गर्न जानुपर्छ। धन्न धन्न अहिलेसम्म लखटिरहेका छन्, मुर्दाबाद गरिरहेका छन्। भोलि बिहान त्यहाँभन्दा विकराल अवस्था आयो भने त्यसको जिम्मेवारी खुद तिमीहरू आफै हुनुपर्छ, सचेत हुनुपर्छ। निरङ्कुश प्रवृत्ति हामी सहनेवाला छैनौँ, अराजक प्रवृत्ति हामी सहनेवाला छैनौँ, नागरिकलाई दमन गरेका प्रवृत्ति हामी सहनेवाला छैनौँ। म यो देशमा बस्न चाहन्छु, यदि तिमीहरूले गर्दा म मेरो बाबुआमासँग बस्न चाहन्छु, यदि तिमीहरूले गर्दा मेरो बाबुआमासँग टाढिनु पर्यो, तिमीहरूले गर्दा मेरो देशबाट टाढिनु पर्यो भने सबभन्दा पहिला तिमीहरूलाई टाढा बनाउँछु, सबभन्दा पहिला तिमीहरूलाई संसारबाट टाढा बनाउँछु।
राष्ट्रिय राजनीतिलाई हेर्दा अर्कोतर्फ पूर्व गृहमन्त्री रवि लामिछाने दोषी देखिएका छन्। एकतर्फ इन्द्र जात्रामा जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जाने कुरा थियो, त्यहाँ मेयर बालेन शाहले बहिष्कार गरेका छन्। देशमा एक किसिमको ठुलै तरङ्ग आउन लागेको।
देश भन्या यो बागलुङ पनि देशभित्रैको एउटा जिल्ला हो। देशभरि जतासुकै तरङ्ग उत्पन्न भइरहेको छ र त आज आम नागरिकहरू, आम युवाहरू तरङ्गित भएर हामी काठमाडौँ मात्र फोकस हुनु हुँदैन। देशैभरिका नागरिकहरूलाई जगाउनुपर्छ, जागृत गराउनुपर्छ, जागरण भर्नुपर्छ, चेतना भर्नुपर्छ र एउटा विद्रोहको ज्वाला जुन दबिएर बसेको छ, त्यो दबिएर बसेको विद्रोहको ज्वालालाई इन्स्ट्यान्टली रूपमा तत्कालै सडकमा पोख्न आउनुपर्छ भन्ने उद्देश्यको साथमा आज हामी काठमाडौँ छोडेर काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा पनि हाम्रो आवाजहरू बुलन्द बनाउनको निमित्त र आम नागरिकसँग गएर उहाँहरूको समस्या बुझ्ने प्रक्रियाको निमित्त त्यही अभियानमा आज हामी मेरो आफ्नै गृह जिल्ला बागलुङमा छौँ र आज मेरो आफ्नै ठाउँ आफ्नै घरमा पनि छौँ। विशेष गरी हामी अस्ति केही दिन अगाडिबाट काठमाडौँ हुँदै पोखरा हुँदै हिजो बागलुङसम्म आयौँ, अहिले पनि बागलुङसम्मै छौँ। हामी विशेष त बागलुङ आउनुको महत्त्वपूर्ण कारण, पहिलो कारण भनेको बागलुङ जहाँ म जन्मेको छु, जहाँ म हुर्केको थिएँ, जहाँ म जन्मेको थिएँ, यही माटो हो। यही माटोले मलाई हुर्काएको, यही माटोले मलाई ठुलो बनाएको, यही माटोले गर्दा नै आज म यो अवस्थामा आएको छु। आज म काठमाडौँका सडकमा आवाज उठाइरहँदा मेरो माटोमा उभिएका यहाँका बागलुङका वासीहरूमा भएको अन्याय, अत्याचार, पीडाको चिजलाई मैले अलि डाइभर्ट गरेँ भने, त्यसलाई मैले राम्रोसँग सम्बोधन गर्न सकिनँ भने, राम्रोसँग हेरिनँ भने त्यो माटोले मलाई सराप्नेछ भनेर। र त्यतिखेरको यो प्रकरणमा फेरि तत्कालै एउटा व्यक्ति जसले नगरपालिकाका केही गतिविधिको विरोध गरिरहँदा हाम्रो सङ्गम केसीजी साथी हुनुहुन्थ्यो, उहाँलाई तत्कालै पक्राउ पुर्जी जारी गरियो। हामी अलरेडी आउने प्लानिङमै थियौँ र पक्राउ पुर्जी प्रकरणले पनि अब जानुपर्छ है साथी हो। बागलुङमा पनि केन्द्र सरकारबाट काठमाडौँबाट केही 300 350 मिटरको डिस्टेन्समा रहेको बागलुङसम्म त्यो केन्द्र सरकारले लाद्न खोजेको तानाशाही प्रवृत्ति यही 350 मिटरसम्म, 350 किलोमिटरसम्म केही समयमै आइपुगेको छ। यसर्थ हामी तिमीहरूको केन्द्रीय तानाशाही प्रवृत्तिलाई आज हामी जिल्लामा पनि फैलिएको छ, जिल्लामा परेको छ, जिल्लासम्म आइपुगेको हुनाले अब यो जिल्लाबाट पनि तानाशाही प्रवृत्ति हुर्कियो भने मलाई बागलुङवासीले सराप्नेछन्, मलाई बागलुङवासीले प्रश्न गर्नेछन्। यसर्थ म तत्कालै जानुपर्छ भनेर हामी सबैजना, म निकोलसजीहरू आइरहेका छौँ र यहाँका समस्याको कुरा गरिरहँदा बागलुङवासी भर्खरै भर्खरै बस पार्क करिब करिब 25 वर्षसम्म शिलान्यास भएर पनि सञ्चालन नभएको बस पार्कलाई केही अगाडि हाम्रो यहाँको अहिलेको बागलुङ नगरपालिकाको मेयर साहब र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यू आएर उद्घाटन गर्नुभएको छ। उद्घाटन त गर्नुभयो, उद्घाटन गर्नुको प्रमुख कारण भोलिबाट बस चलोस् भन्ने हो, तर भोलिबाट बस चलेन। त्यहाँ के चल्यो? चरा चल्यो, कमिला चल्यो, अब ती चराचुरुङ्गी चल्यो होला, त्यो पात पतिङ्गर चल्यो होला, त्यहाँ धुलो चल्यो होला, तर बस चलेन। त्यो पात चल्नको निमित्त, चरा चल्नको निमित्त, त्यहाँ चाहिँ जीवजन्तु चल्नको निमित्त, किरा फट्याङ्ग्रा चल्नको निमित्त त्यो बस पार्कको त्यो तामझामको साथमा उद्घाटन पक्कै पनि गरिएको थिएन। यसर्थ जे उद्देश्यले उद्घाटन गरेको हो त्यो उद्देश्य परिपूर्ति हुनुपर्छ, त्यो उद्देश्यमा काम बन्नुपर्छ, बस पार्कमा गाडी चल्नुपर्छ भन्ने नितान्त आम बागलुङवासीको माग रह्यो। त्यही बागलुङवासीको माग अनुरूप म पनि बागलुङको जिल्लाको वासी भएको हुनाले, यही माटोमा जन्मेको हुनाले हामी पनि त्यहाँ गएर यसमा खबरदारी गर्नुपर्छ भन्ने एउटा प्रमुख मुद्दा त्यो बन्यो। र समग्रमा बागलुङमा यति व्यथितिको चाङ छ, हेर्नुहोस्, यहाँ नेपालको एउटा अन्तर्राष्ट्रिय विमानस्थलबाट अथवा नेपालका आन्तरिक विमानस्थलमध्ये यही बागलुङ जिल्लामा एउटा आन्तरिक विमानस्थल छ, बागलुङको बलेवा एयरपोर्ट छ। बलेवा एयरपोर्ट सञ्चालनार्थ यही बागलुङ नगरपालिकाले केही वर्ष अगाडिदेखि इनिसिएसन लिइरहेको थियो, सञ्चालन पनि गर्यो। केही समयसम्म सञ्चालन गर्ने क्रममा यही बागलुङ नगरवासीको ट्याक्सबाट उठेको रकमले आफ्ना केही समयसम्म चाहिँ त्यो ट्याक्सबाट उपयोग गरेर त्यो गाडी, त्यो जहाजलाई चाहिँ बागलुङ काठमाडौँ, काठमाडौँ बागलुङसम्म चलाएको थियो। केवल आम नगरपालिकाको ट्याक्स, नगरवासीको ट्याक्स उपलब्ध गराएर, ट्याक्सलाई युज गरेर। तर त्यस पश्चात चाहिँ त्यो जुन क्रमिक रूपमा चल्नुपर्ने हो त्यो चल्न सकेको छैन। त्यसको खबरदारीको निमित्त र बागलुङबाट उठिएको फोहोर व्यवस्थापनमा सबैभन्दा धेरै प्रश्न उठिरहन्छ। फोहोर व्यवस्थापन एउटा चुनौतीको रूपमा रहेको छ। अब्बल नेतृत्व यदि साँच्चीकै त्यहाँ पुग्ने हो भने फोहोर व्यवस्थापनको चुनौती त्यति धेरै ठुलो पनि होइन, फोहोरलाई राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ। तर आज फोहोर व्यवस्थापन गर्ने नाममा बागलुङ बजारबाट उठाइएको फोहोरलाई पवित्र कालीगण्डकीमा लगेर बगाइएको छ। त्यो पवित्र भनिएको कालीगण्डकीलाई आज एकदमै फोहोर बनाइएको छ, अपवित्र बनाइएको छ। यसको खबरदारी गर्नको निमित्त र बागलुङ बजारको व्यापारको हालत हेरिरहनु भएको छ, कति चहल पहल हुने बजार हो। म आफै दङ परिरहेको छु। त्यो बजारको सुनसान हेरिरहँदा यो बागलुङका व्यापारीहरू कसरी बसिरहेका छन् होला, बागलुङमा कसरी व्यापार गरिरहेका छन् होला भनेर ती व्यापारीको समस्या बोल्नुको निमित्त र अझै त्योभन्दा पनि एउटा एकदमै महत्त्वपूर्ण, एकदमै पीडाको विषय पछिल्लो समयमा सहकारी पीडितको रूपमा आइरहेका छन्। यही बागलुङमा रहेको एउटा नगरपालिका ढोरपाटन नगरपालिका, जसको मेयर एमालेबाट निर्वाचित हुनुभएको थियो देवकुमार नेपाली, जसको अध्यक्षतामा स्थापित भएको इमेज बचत तथा ऋण सहकारी संस्था, त्यही इमेज बचत तथा ऋण सहकारी संस्थाका 2 अरबभन्दा बढी पैसा खाएर, बचतकर्ताका त्यो 2 अरबभन्दा बढी पैसा खाएर झ्वाम पारेर आज देवकुमार नेपाली फरार छन्। यो राज्यलाई चुनौती दिइरहेका छन्। यो राज्यको आँखा छलेर होइन, राज्यबाटै संरक्षित भएर कहाँ गएर लुकेका छन् त्यो पनि अत्तोपत्तो छैन। त्यो मात्र होइन, अर्को शिवशिखर भन्ने सहकारी संस्था छ, त्यसबाट पनि त्यस्तै किसिमका धेरै बचतकर्ताहरू पीडित भएका छन्, फँसेका छन्। अनि हामी आज यही बागलुङमा चाहिँ बचतकर्ताहरूको पीडित, बचतकर्ताको पैसा खाएर भाग्ने ती देवकुमार नेपाली जस्ता पात्रहरू कहाँ गए भनेर आज प्रश्न सोध्न आएका छौँ। आज बागलुङको राज्य प्रशासनले आफ्नो विरोध गरेको भरमा विरोध गरेका व्यक्तिलाई तत्कालै पक्राउ गर्नुको निमित्त पक्राउ पर्ची जारी गर्ने जुन तदारुकता देखाएको छ, केही यस्तै तदारुकता ती सहकारी बचतकर्ताको पैसा, त्यो बचतकर्ताको त्यो 2 अरबभन्दा बढी पैसा खाएर ठगेका ती देवकुमार नेपालीलाई पक्राउ गर्नुको निमित्त त्यही तदारुकता देखाउन सक्छ त? के यही तदारुकता फोहोर व्यवस्थापनलाई, फोहोरलाई लगेर कालीगण्डकीमा बगाउने होइन, फोहोरलाई उचित तरिकाले व्यवस्थापन गर्नको निमित्त तदारुकता देखाउन सक्छ त? के यही तदारुकता त्यो बन्द भइरहेको बलेवा एयरपोर्टलाई सञ्चालनार्थ यही तदारुकता देखाउन सक्छ त? के यही तदारुकता यी पलायन भइरहेका यी व्यापारीहरू जुन बागलुङमा व्यापार छैन, व्यापारको भविष्य छैन भनेर बिचरा सटर तान्न बाध्य भइरहेका छन्। आज दिनभरि बस्यो भने 2-3 जनाभन्दा कस्टमर आउँदैनन्। ती समस्याबाट पीडित भएका ती व्यापारीको समस्या समाधानको निमित्त यही तदारुकता देखाउन सक्छ त? त्यो मात्र होइन, आज एउटा मिस्टेरियस केसको रूपमा रहेको छ, तपाईँलाई थाहा छ होला सबैजनालाई। यही बागलुङ जिल्लामा एउटी चेली जुन 30को दिन, हरितालिका 30को दिन आजभन्दा 8 वर्ष अगाडि दिनदहाडै खुला व्यस्त सडकमा घाँटी रेटिएर मारिएकी थिइन्, रूपा गौतम हत्याकाण्ड अहिलेसम्म त्यो केस सल्भ भएको छैन।
केही त्यही तदारुकता जसरी आफ्ना विरोधीलाई हत्कडी लगाउनको निमित्त तत्कालै पक्राउ पर्ची जारी गरियो, केही त्यही तदारुकता ती रूपा गौतम भाउजूको हत्यारालाई समात्नको निमित्त देखाउन सक्छ त? आज हामी यी लगायत यी बागलुङवासीका अनगिन्ती समस्याहरू, आज बागलुङमा पानी पर्यो भने रोड हराउँछ, पानी हराउँदैन। हामी कहिले रोड कहिले पानी हराउने भनेर प्रश्न गर्न आइरहेका छौँ। आज ढलको व्यवस्थापन एकदमै जीर्णोद्धार भइरहेको छ, राम्रोसँग ढलको व्यवस्थापन गर्न सकेको छैन यहाँको नेतृत्व, यहाँको प्रशासनले। त्यो प्रश्नको जवाफ माग्न आइरहेका छौँ। लगायतका बागलुङ भनेको एउटा सुन्दर नेपालभित्रको नेपाल भनेर चिनिएको बागलुङ हो, जहाँ पर्यटकीय सम्भावना प्रचुर मात्रामा छ। बागलुङ इन्ट्रान्स गर्दा बित्तिकै, प्रवेश गर्दा बित्तिकै कालिका मन्दिर हुनुहुन्छ। कालिका मन्दिरको एउटा ठुलो ऐतिहासिक महत्त्व छ। त्यही छेउमा आउँदा आइरहँदा एसियाको लामो पुल छ, त्यहाँ पनि पर्यटक भित्रिन्छन्। त्यही अलि उता जाँदा कुडिलेमा शालिग्राम सङ्ग्रहालय छ, त्यहाँ पनि पर्यटक भित्रिने प्रशस्त सम्भावना छ। त्यही अलि माथि चढ्यो भने पञ्चकोट छ, पञ्चकोट त विश्वभरिको निमित्त एउटा पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। र त्यही अलि पारी जाने भने भैरमथानको मन्दिर छ। यस्ता अनगिन्ती सम्भावना भएको ठाउँ तैपनि आज बागलुङ बजार किन सुनसान बनिरहेको छ, तैपनि आज पर्यटकहरू किन आकर्षणको केन्द्रमा पर्न सकेको छैन, पर्यटकको रोजाइको केन्द्रमा किन बागलुङ बजार बन्न सकेको छैन? यसको नितान्त एउटा कारण भनेको यो बागलुङलाई जसले नेतृत्व गर्छु भनेर नेतृत्व गर्न खोजिरहेका छन्, नेतृत्वमा बसिरहेका छन्, यिनीहरूले बागलुङलाई नेतृत्व र आम नागरिकको समस्या सुन्ने काम गरेनन्, बरु आफूलाई खबरदारी गर्ने मान्छेलाई हत्कडी हाल्ने काम गरे। बरु आम नागरिकलाई भनेर गइसके पश्चात त्यो कुर्सीमा पुगेपछि नागरिकको समस्या कति पनि समाधान नगरेर आफ्नै आसेपासेका कुरामा मात्र उनीहरू लिप्त भइरहे, व्यस्त भइरहे। यसै चिजले गर्दा आज बागलुङ नगरपालिका समग्रमा राज्य भनौँ न, बागलुङ नगरपालिका पनि राज्यकै एउटा अङ्ग हो। यसर्थ बागलुङभित्र रहेका व्यथिति, विसङ्गति, अत्याचार, भ्रष्टाचार लगायतका विभिन्न प्रकरणमा हामी खबरदारी गर्नुको निमित्त आएका छौँ, गरिरहेका छौँ। र यो सँगसँगै म आफै पनि एउटा बागलुङकै माटोमा जन्मेको हुनाले मेरो दायित्व पनि हो, बागलुङमा केही समस्या घटेको छ भने, म बागलुङका मान्छेलाई पीडा भइरहेको छ भने म काठमाडौँको माइतीघरमा गएर कराइरहन सक्दैन, मनले मान्दैन। सबभन्दा मेरो प्रायोरिटी चाहिँ बागलुङका मान्छेको समस्या समाधान हुनुपर्छ, बागलुङका मान्छेको आँखाको आँसु रोकिनुपर्छ, बागलुङको मान्छेको गुम्दै गएको जुन खुसी छ त्यसलाई फर्काउनुको निमित्त म आउनुपर्छ, म लाग्नुपर्छ, म लट्नुपर्छ, म डट्नुपर्छ भनेर यी नागरिकको निमित्त हामी अहिले बागलुङमा आएका छौँ। र सम्भवतः मलाई जहाँसम्म विश्वास छ, म सकेसम्म भ्याएसम्म आफ्नो बल र बल मुताबिक, आफ्नो मन मुताबिक सकेसम्म यो बागलुङ जिल्लाका नागरिकको निमित्त सधैँभरि खटिरहन्छु। त्यो कुरा मैले सबैलाई जाहेर पनि गरिरहेको छु।
जस्तो मैले राष्ट्रिय राजनीतिको कुरा गरेँ यहाँसँग अघि, पूर्व गृहमन्त्री रवि लामिछानेलाई यति बेला दोषी करार गरियो। यति लामो समय उनीमाथि अनुसन्धानको नाममा एक किसिमको प्रपञ्चात्मक शैलीमा उनलाई अनुसन्धान गरिरहेको भन्ने किसिमको आरोप रासोपाका नेता कार्यकर्ताहरूले पनि लगाए। अन्तिममा आएर उहाँ दोषी पनि देखिनुभयो। अब यसलाई कसरी हेर्ने कि नयाँ आउने अनुहारहरूको उदयलाई विलय गर्नको लागि यी पुराना दलहरू, यी नेताहरू यो संयन्त्र लागेको हो कि?
यसमा यस्तो छ, हामीले एउटा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने यो देश त्यस्तो देश हो जहाँ यो देश बनाउनुपर्छ भनेर सडकमा उत्रिएका र यो देश बनाउनुपर्छ भनेर बाहिर निस्केका अधिकांश मान्छेको पतन निश्चित हो। किनभने यही देश हो जहाँ
मदन भण्डारी,
मदन भण्डारी मारिएका थिए। यही देश हो जहाँ राजा वीरेन्द्रको खुलियाम वंशनाश भएको थियो। यही देश हो जहाँ जसले राम्रो राम्रो काम गर्न खोजिरहेका छन् ती मान्छेलाई विभिन्न अनगिन्ती मुद्दा भएका नभएका यो त्यो मुद्दा लगाएर फसाउने प्रपञ्च गरिन्छ। आज यो राज्य के साँच्चीकै नागरिकको निमित्त छ त भनेर विभिन्न मान्छेले प्रश्न गरिरहेका छन्। आज यो यही देश हो जहाँ यो नेतृत्वकर्तालाई गाली गर्यो भने बरु नागरिक खुसी हुन्छन्, नेतृत्वकर्तालाई काट्छु भन्यो भने खुसी हुन्छन्, नेतृत्वकर्तालाई माया गर्छु भन्ने कोही पनि खुसी हुँदैन। आज केपी ओलीलाई काट्छु भनेर सडकमा निस्क्यो भने गुड जब गुड जब भन्छन्, तर आज केपी ओलीलाई मैले मान्छु भनेर सडकमा निस्क्यो भने हामीलाई नै मार्न आउँछन्। यस्तो अवस्थाको सुरुवात भइरहेको देश, आम नागरिकहरू नेतृत्वकर्तासँग साह्रै फ्रस्ट्रेसन छन्। अब यिनीहरूलाई नेतृत्वकर्तालाई आफ्नो कुर्सी जोगाउन गाह्रो छ। किन? किनकि पछिल्लो समयमा आएका केही नयाँ तत्त्वहरू, नयाँ शक्तिहरू जुन बालेनको रूपमा आएको छन्, कोही रविको रूपमा आएका छन्, कोही हर्कको रूपमा आएका छन्, कोही गोपीको रूपमा आएका छन्, केही साथीहरू हामी सडकमै आइरहेका छौँ। यिनीहरूको सबभन्दा ठुलो च्यालेन्जिङ पोइन्ट अब यो नयाँ शक्ति हो।
उनीहरूलाई यदि यो नयाँ शक्तिलाई परास्त गर्न सकियो भने आफ्नो विरासत सधैँभरि कायम राखिराख्न सकिन्छ र यसै गरी भ्रष्टाचार गर्न सकिरहन्छ। यसै गरी यो देशलाई आफ्नो पिञ्जरामा, यो देशलाई आफ्नो एउटा हत्केला, आफ्नो अन्जुलीमा राखिराख्न सकिन्छ र हामी आफ्ना कुकर्म जुन अहिलेसम्म जुन कुकर्म गरिरहेका छन् यो कुकर्मबाट उन्मुक्ति प्राप्त गर्न सकिन्छ। किनकि थाहा छ यिनीहरूलाई जुन दिन यिनीहरूको सत्ता पल्टिन्छ र नयाँ मान्छे आउँछन्, यिनीहरू सबै घरमा होइन, सबै जेलमा जानेछन्। यसर्थ यिनीहरूलाई जेल जाने मन छैन। आज उनीहरू सधैँ घरमा होइन, जिउँदो मान्छे होइन, यिनीहरू मारिनेछन्। यसर्थ उनीहरूलाई मारिन मन छैन, डर छ। त्यो डरले गर्दा, जेल जाने डर र मारिने डरले गर्दा यी नयाँ शक्तिको आगमनलाई निस्तेज पार्न चाहन्छन्, निषेध बनाउन चाहन्छन्। त्यही निषेध बनाउने प्रक्रिया स्वरूप आज रवि लामिछानेलाई एउटा सहकारीको प्रकरणमा फसाउन खोजिएको छ। फेरि मैले भन्नुपर्दा सहकारीमा उहाँ दोषी हो कि होइन भन्ने कुरा त्यो जुन सहकारीको संसदीय समिति बनिएको थियो त्यहाँ क्लियरिटी रूपमा उसले के भनेको छैन भने सहकारीमा यिनको संलग्नता छैन भनेर भनिएको छ। मिडियामा फेरि सहकारी संलग्नतामा पुष्टि भएको हुनाले कारबाहीको लागि सिफारिस भनिएको छ। मिडियाका केही हेडलाइन हेऱ्यो भने चाहिँ एकातर्फ रवि लामिछानेको पुष्टि भएको छ भनेको छ त्यो सहकारी बचतकर्ताको हिनामिना, रकमको हिनामिनामा, अर्कोतर्फ होइन उनको पुष्टि देखिएन भनेको छ। हामी आम नागरिकलाई यस्तो भ्रमित पार्न खोजिएको छ कि केही मिडियाहरू यो के सही हो के गलत हो, केही समयमा त्यो सार्वजनिक विज्ञप्ति पनि आउला, संसदीय सुनवाई समितिको एउटा आफैमा अवधारणा आउला, अहिलेसम्म बुझाइसकेका त छैनन्, प्रतिवेदन तयार सार्वजनिक भइसकेका छैन, मिडियाको कुरा हो। तथापि हामीले के भनिरहेका छौँ भने उपलब्ध प्रमाण, उपलब्ध कुराहरूलाई सुनिरहँदा र रवि लामिछाने र अनगिन्ती मान्छेहरूको कुरा सुनिरहँदा रवि लामिछानेको प्रत्यक्ष रूपमा नियोजित ढङ्गले उनले सोचेर बुझेर योजनाबद्ध ढङ्गले चाहिँ ती सहकारी बचतकर्ताका पीडित, जुन सहकारी पीडित भएर बसेका छन् ती बचतकर्ताको पैसा म अपचलन गर्छु भन्ने त्यो प्लानिङ थिएन होला, त्यो योजना थिएन होला। अब कुनै कुनै समयमा चाहिँ उनलाई मोहरा बनाएर अर्को कुनै जीवी राई जस्ता पात्रहरूले उनलाई मोहरा बनाएर, किनकि उनलाई मोहरा बनाइयो भने नागरिकले विश्वास गरिहाल्छन्, उनको मुन्टो देखाए पनि नागरिकले आँखा चिम्म गरेर विश्वास गर्छन् भनेर उनलाई मोहरा बनाएर त्यो सहकारीको प्रकरणमा बिचरा आफूले अपराध गरेर उनलाई चाहिँ अपराधीको ट्याग लगाउन खोजिरहेका छन् भन्ने चाहिँ हाम्रो विश्लेषण हो। यसर्थ समग्रमा मेरो वर्मले चाहिँ सम्भवतः भोलि बिहान जे होला कानुनले निर्दोष देखाउला दोषी देखाउला त्यो पाटो फरक हो। मलाई के लाग्छ भने मेरो विश्वास, मेरो आस्थाले रवि लामिछाने जस्तो व्यक्तिले पक्कै पनि जानाजान है अन्जान हुनसक्छ, जानाजान ती सहकारी बचतकर्ताका पैसा अपचलन गरेको होइन भन्ने लाग्छ मलाई। जानाजान चाहिँ त्यो गर्नुभएको होला या गर्न सक्छन् भन्ने विश्वास चाहिँ म राख्दिनँ, गर्दिनँ।
जस्तो अर्कोतर्फ राष्ट्रिय राजनीतिको कुरा गर्दै गर्दा तपाईँले भन्नुभयो आफ्नो नगरपालिका आफ्नो स्थानको पनि कुरा गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर भइसके पछाडि एक किसिमको काठमाडौँलाई परिवर्तन गर्नको लागि लागि परे र उनले गरिरहेको काममा राष्ट्रिय राजनीति यानि कि केन्द्रीय सरकार, विशेष गरी अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र सिङ्गो एमाले पार्टी नै बालेन शाह विरुद्ध खनियो। एकचोटि होइन, दुईचोटि होइन, पटक पटक, तर पनि उनी निरन्तर लडिरहेका छन्, उनले आवाज उठाइरहेका छन्। यो देख्दा कस्तो लागिरहेछ यहाँलाई? कोही मेयर यस्तो तपाईँले भने जस्तो तपाईँको जस्तो हुने?
हेर्नुहोस्, हो ठिक, हेर्नुहोस्, एउटा मेयर छन् जसले राम्रो काम गर्न खोजिरहेको छ, उनलाई निस्तेज बनाउन खोजिएको छ। एउटा काठमाडौँको मेयर छन्, एउटा हाम्रै बागलुङ नगरपालिकाको मेयर छन् जसले आफ्नो विरोधका आवाजहरूलाई दबाउनको निमित्त उनलाई पक्राउ पुर्जी जारी गराएर उनको हातमा कतिखेर हत्कड लगाउने भनेर कुरिरहेको छ, उसलाई चाहिँ प्रश्रय गरिरहेको छ। मेयर मेयर बिचको विभेद हेर्नुहोस् त, जो एउटा मेयर सबै नागरिकको आँखामा मजाले राख्न योग्य भएर उदाएका छन्, त्यो नागरिकलाई, त्यो मेयरलाई चाहिँ निस्तेज पारिहाल्नुपर्छ, खुइल्याउनुपर्छ भनेर धुम धडाकाको साथमा एमाले पार्टीले सिङ्गो पार्टीका कार्यकर्तालाई परिचालन गरेको छ। एउटा मेयर छन् जसले नागरिकले विरोध गरेकै भरमा, म आफै उभिएको यो ठाउँको मेयर साहब जसले आफ्नो विरोधमा आएका स्वरलाई दबाउनको निमित्त पक्राउ पुर्जी जारी गराएका छन्, यिनको निमित्त फेरि यिनलाई फेरि त्यो धुम धडाका त्यो एमाले पार्टी, एमालेका कार्यकर्ता अथवा कुनै पनि पार्टीका कार्यकर्ताले तैँले गलत गरिस् तँलाई सच्याउनुपर्छ भने कोही पनि बोलेको देख्दिनँ। यहीँबाट देखिन्छ आज यी पुराना पार्टीहरू तर्सेका कोसँग छन्, किनकि यो नगरपालिकाको मेयर त कुनै एउटा पार्टीको मेयर हो नि, तर एउटा त काठमाडौँ महानगरपालिकाको मेयर छ, कुनै पार्टीको होइन, स्वतन्त्र हो। यिनीहरूलाई सबभन्दा बढी डर जो पार्टीभन्दा बाहिर बसेका नागरिकहरू छन्, जो पार्टीभन्दा बाहिर बसेका नेतृत्वकर्ताहरू छन्, जो पार्टीभन्दा बाहिर एउटा आम नागरिकको हैसियतमा, आम नागरिकको परिचयमा बसेका छन्, सबभन्दा डर त अहिलेका एक्जिस्टिङ पोलिटिकल पार्टीहरूलाई त तिनीहरूसँग रहेछ भन्ने प्रमाणित नभए भएन। र आज बिचरा एमालेका पार्टीलाई, एमाले पार्टीका सङ्गठनलाई, एमालेका कार्यकर्तालाई र सिङ्गो एमालेको नेतृत्वमा रहेको एउटा केपी ओली जसले